आज हामी कक्षा 10 को लेखाको पाठ 8 अन्तर्गत अन्तिम खाताको यो लास्टको हिसाब बनाइरहेछौँ। हिसाब बनाउँदाखेरि सबभन्दा पहिले के गर्ने भन्दाखेरि अतिरिक्त जानकारीलाई ध्यान दिने। जस्तै यहाँ तिर्न बाँकी तलब लेखेको छ 25,000 रुपियाँ। अब तलबमा के गर्ने, टिक लगाउने। अतिरिक्त जानकारीको दुई ठाउँमा इन्ट्री हुन्छ। अर्को लेखेको छ यहाँ मेसिन र भवनमा ह्रास कति 10%, यहाँ पनि मेसिन भवनमा टिक लगाउने, यसको पनि दुई ठाउँमा इन्ट्री हुन्छ ह्रासको। त्यस्तै गरी अग्रिम घर भाडा प्राप्त, यहाँ चाहिँ घर भाडा प्राप्त, यसमा पनि टिक लगाउने, यसको पनि दुई ठाउँमा इन्ट्री हुन्छ अग्रिम घर भाडाको। अब बनाउँदाखेरि सबभन्दा पहिले यहाँ त्यो कौन कम्पनी हो, सीता डेरी कम्पनी भरतपुर होइन, व्यापार हिसाब खाता अनि समय लेख्ने। त्यसपछि बनाउँदाखेरि सबभन्दा पहिले यहाँ सुरु मुद्रा सुरुबाट हेर्ने, सुरु मुद्रा दिएको छैन, पोइन्ट वाइज जाउँ। भवन, भवन लेखेको 3,50,000, यहाँ लेख्ने भवन सम्पत्तितिर भवन 3,50,000। यहाँ ह्रास काट्ने, यहाँ लेख्ने ह्रास 10% 35,000 घटाएर 3,15,000 यहाँ राखाउने। यो ह्रासको एक ठाउँ इन्ट्री भयो, अर्को ठाउँ कहाँ आउने, नाफा नोक्सानको डेबिटमा, त्यहाँ लेख्ने भवनको ह्रास कति आयो 35,000। त्यस्तै गरी अर्को दिएछ यहाँ मेसिन, त्यसको पनि 10% हो, मेसिन 2,30,000 छ। यहाँ लेख्ने मेसिन 2,30,000, साइन हराउने, ह्रास 10% 23,000 घटाउने 2,07,000। फेरि यसको पनि के गर्ने, डेबिटमा हाल्ने नाफा नोक्सानको, त्यहाँ राख्ने हो मेसिनको ह्रास 23,000। अर्को पोइन्टहरू यहाँ खरिद दिएछ भने खरिद फिर्ता हेर्ने, यता दिएको छ घटाउने, सुरुमा दिएको छैन यसले। अब लेखौँ यहाँ खरिद, खरिद खर्च डेबिट हुन्छ व्यापार खातामा 6 लाख रुपियाँ, खरिद फिर्ता घटाउने, खरिद फिर्ता यसले दिएछ 40,000, घटाएर हुन्छ 5,60,000। अब अर्को हेरौँ, बिक्री फिर्ता छ भने बिक्री हेरौँ, यहाँ दिएछ बिक्री 10,01,500, बिक्री फिर्ता 25,000। त्यहाँ क्रेडिटमा व्यापार हिसाबको क्रेडिटमा बिक्री 10,21,500, यहाँ यसको सानो बिक्री फिर्ता 25,000 घटाउने, घटाएर आउँछ 9,96,500। अब त्यसपछि अर्को पोइन्टहरू आसामी चालु सम्पत्ति, सम्पत्तिमा 1,05,000, आसामी 1,05,000। अर्को पोइन्ट दिएछ यहाँ खरिद सम्बन्धी खर्च, यो व्यापार खाताको डेबिट हुन्छ। खरिद सम्बन्धी खर्च कति दिएछ किताबले, खरिद सम्बन्धी खर्च 15,000, 15,000 राख्ने। अर्को छ नगद तथा ब्याङ्क मौजात, यो चाहिँ चालु सम्पत्ति हो। नगद तथा ब्याङ्क मौजदात कति दिएछ? 80,500, 80,500 राख्ने। अर्को यहाँ दिएछ प्रशासनिक खर्च, नाफा नोक्सानको डेबिटमा राख्ने 15,000। प्रशासनिक खर्च 15,000। अर्को दिएछ यहाँ कर्मचारीको तलब 1,50,000, तर तिर्न बाँकी 25 छ, यो जोड्ने। कर्मचारीको तलब 1,50,000, तिर्न बाँकी 25,000, 1,75,000। यो लेखेपछि 175। अब यसलाई दुई ठाउँमा इन्ट्री गर्ने 25 तिर्न बाँकी भनेको हाम्रो दायित्व, चालु दायित्व, दायित्व पछाडि आउने। तिर्न बाँकी तलब 25,000। अब त्यसपछि दिएछ किताबमा अन्तिम मौजात। अन्तिम मौजात यदि सन्तुलन परीक्षणमा दिएको छ भने त्यसलाई कहाँ राख्ने? वासलातको सम्पत्तिमा। यदि अतिरिक्त जानकारीमा छ भने वासलातको सम्पत्तिमा पनि राख्ने र व्यापार हिसाब खाताको क्रेडिटमा पनि राख्ने। त यहाँ के छ मात्रै सन्तुलन परीक्षण दिएको छ, अतिरिक्त जानकारीमा दिएको छैन, अर्थात् यो के जान्छ? सम्पत्तिमा, चालु सम्पत्तिमा। अन्तिम मौजात कति छ? 90,000। अन्तिम मौजादात 90,000। अब अर्को हेरौँ, छुट दिएको, डिस्काउन्ट एलाउड होइन, छुट दिँदाखेरि त्यो के हो? नाफा नोक्सानको डेबिटमा राख्ने खर्च भयो। छुट दिनु, छुट दिएको कति छ? छुट दिएको 10,000, 10,000 हाल्ने। अर्को दिएछ यहाँ यो साइडमा क्रेडिटमा। अब क्रेडिट के हो भन्दाखेरि नाफा नोक्सान आम्दानी क्रेडिट हो, दायित्व पुँजी सब क्रेडिटमा हुन्छ, सम्पत्ति खर्चहरू डेबिटमा हुन्छ, नोक्सानहरू। अब जस्तै पुँजी छ 3,50,000, त 3,50,000 पुँजी राख्ने वासलातको पुँजी तथा दायित्वमा पुँजी 3,50,000। यदि खुद नाफा छ भने जोड्ने, खुद नोक्सान छ भने घटाउने। त्यस्तै गरी बिक्री भइसक्यो, ब्याङ्क ऋण, ऋण हो दायित्व 1,50,000 यहाँ राख्ने ब्याङ्क ऋण, ब्याङ्क ऋण 1,50,000। अर्को हेरौँ तिर्न बाँकी बिलहरू, यो पनि चालु दायित्व हो, तिर्न बाँकी बिल 75,000 दायित्वमा राख्ने, तिर्न बाँकी बिल 75,000। अब अर्को खरिद फिर्ता भइसक्यो, घर भाडा प्राप्त, यो चाहिँ नाफा नोक्सान क्रेडिटमा आम्दानी लेख्ने घर भाडा प्राप्त, तर यहाँ टिक लागेको छ, अर्थात् यहाँ छ अग्रिम घर भाडा प्राप्त दिएछ क्वेसनले, त अग्रिम छ भने के गर्ने? सम्बन्धितबाट घटाउने, एडभान्स हो। घर भाडा प्राप्त गरे 34,000, त्यहाँ लेख्ने 34,000, जसमध्ये अग्रिम घर भाडा प्राप्त जुन छ 5,000, त्यो के गर्ने? घटाउने। घटाउँदाखेरि कति हुन्छ? 29,000। यसको दुई ठाउँमा इन्ट्री। अग्रिम आम्दानी के हो? चालु दायित्व। यहाँ लेख्ने अग्रिम घर भाडा प्राप्त 5,000। अब कुनै पोइन्ट रहेन। अब के गर्ने? टोटल गर्ने। सबै भइसक्यो, अब टोटल गर्ने। टोटल गर्दाखेरि सबभन्दा पहिले हामी व्यापार हिसाब खाताको डेबिट क्रेडिट हेरौँ। क्रेडिट के हो? आम्दानी हो, आम्दानी नाफा। डेबिट के हो? खर्च, नोक्सान। अब क्रेडिट पक्ष यहाँ जोड्दाखेरि क्रेडिट बढी हेर्नमा आएछ। यहाँ पहिला टोटल गरौँ। डबल इन्ट्री सिस्टममा डेबिट क्रेडिटको बराबर गर्नुपर्छ, त्यसैले यहाँ अब यो कति भयो? 9,96,500। अब क्रेडिट आम्दानी बढ्यो र खर्च घटाउने, टोटल खर्च। त प्रत्यक्ष आम्दानीबाट प्रत्यक्ष खर्च घटाउँदा के आउँछ? कुल नाफा। यहाँ लेख्नु कुल नाफा ब्राकेटमा 9,96,500। अब डेबिटको टोटल 5,75,000। अब 5,75,000 गर्दाखेरि यहाँ 25,000 आयो। 6 लाखमा 6 3 9 लाख भयो। 9 लाख 3,25,000, 3,25,000। अनि 3,25,000बाट यो कति घटेछ? मात्रै 3,500ले त 4 लाख, 4,21,500। जोड्दाखेरि 1 2 0 1 5 6, अनि यहाँ 2 1 3 6 3 9 5 र 4 9। यो पनि जम्मा हुन गयो। अब यहाँ के हो? यो आम्दानी हो, यो कुल नाफा भयो। कुल नाफालाई के गर्ने? नाफा नोक्सानको क्रेडिटमा हाल्ने। त्यहाँ लेख्ने कुल नाफा कति आएछ? 4,21,500। यहाँ 4,21,500। अब फेरि यहाँ क्रेडिट पक्ष बढी छ, डेबिट पक्ष कम छ। यहाँ पनि के भयो? नाफा नै। पहिला टोटल गरौँ। टोटल गर्दाखेरि यहाँ लेख्ने जम्मा यहाँ कति छ? 21 र 29 कति भइहाल्छ? 50। 4 21 29 4 50। त यहाँ लेख्ने 4,50,500। अब यहाँ के लेख्ने हो? खुद नाफा 4,50,500बाट यसको टोटल घटाउने हो। त यहाँ 35,000 र 23,000 58 5 58,000 15 73,000 73, यो 10,000 83,000 83,000 83 र यो भनेको 170 2 53 2 58, 2,58,000 भयो यो। अब घटाउँदाखेरि यहाँ 2 58 घटाउने 4 50बाट, त 2 58 घटाउँछ भने यहाँ 4 50 500 छ, 2 58 घटायो भने अब यदि 4 50 र 2 50 भएको 2 लाख हुन्थ्यो, तर बढी भयो। कतिले बढी छ? 7,500ले कम छ भने 1 लाख 7.5ले बढी छ, 1,92,500, 1,92,000। अब जोड्दाखेरि जोडौँ, 500 आइहाल्छ यहाँबाट। अब यो 2 यसरी 1,92,500, 2 र 8 कति हुन्छ? 10को 0, हात लाग्यो 1, 9 5 14, 1 15, 15को 5 हात लाग्यो 1, अनि 1, अनि 1 1 2 2 2 4। ल यो चाहिँ हाम्रो यसलाई के गर्ने? पुँजीबाट जोड्ने। जोड्दाखेरि यहाँ लेख्ने खुद नाफा प्लस गर्ने कति निकाल्छ? 1 92 500, 1 92 500, 1 92 500 जोड्दाखेरि 19 र 35 44, 19 र 35 कति भइहाल्छ? नजोडेपछि 44 54, हैन। त्यो 5,42,500 यहाँ जम्मा गरौँ। अब जम्मा गर्दाखेरि यहाँ टोटल गर्दाखेरि यहाँ लेख्ने जम्मा, अब जोड्दाखेरि यहाँ 5 42 500, 5 42 5 67 500, 5 67 6 67 6 67 7 17 500, 7 17 500, 7 97 500, 7 97 500 यो भयो। अब यता जम्मा गर्दाखेरि 3 15 2 7, 3 15 2 7 भनेको 5 22, 5 22 6 27, 6 27 7 7 7,07,000, 7,97,500, 7,97,500। यसरी हाम्रो दुवै ब्यालेन्स पुँजी दायित्व बराबर सम्पत्ति मिल्यो भने हाम्रो हिसाब सही छ। धन्यवाद।